तपाईँको इक्जामको अनुभव सुनाइदिनु न, कस्तो भयो? रिपोर्टर टाइम बाहिर आएर चाहिँ।
त्यो ठिकै सामान्य थियो भनौँ न।
सामान्य थियो? सामान्य थियो, हजुर।
सामान्य थियो। त्यो टेस्टमा दिएको भन्दा, इन्स्टिच्युटमा दिएको पेपर बेस र ट्याप इक्जामभन्दा एकदम 50% जति नै सजिलो थियो। अरूले चाहिँ अब एक्स्ट्रा अब बुक बाहिरको धेरै सोधिरहेको छ अरू सिफ्टलाई चाहिँ भनेर भन्दै थियो साथीहरूले होइन युट्युबमा। त्यो हामीले पनि रिभ्यू गरी हेरेर आएको हो। तर हामीलाई चाहिँ मैले पनि गर्नु चाहिँ तयारी एक्स्ट्रा तयारी धेरै गरेको थिएँ, एक्स्ट्रा छङ्बहरू, तर टोटल्ली सबै बुकमै आएको थियो मलाई चाहिँ नि बुककै। फर्स्टमै अब तिस्या चु छुल त्यस्तो डोरीको दुई तिनवटा पिक्चर आएको थियो रिडिङमा है। अनि पाइचाडा आएको थियो चारवटा जति, फिनखाने आएको थियो चारवटा जति, अनि अब त्यो ट्र्याक्टरको सेगुमहरूको करहरूको दुई तिनवटा जति आएको थियो। अनि लङ क्वेसनहरूमा पनि त्यही किताबकै थियो अब भनौँ न, लङ क्वेसनहरू पनि त्यो मिल्ने कुराहरू छान्ने पनि त्यो अब सल्लाहहरूको होइन, अनि त्यो नयाँ शासकहरूको अनि मानेजनहरूको अगाडि पालना गर्नुपर्ने नियमहरूको त्यही मिक्समाक्स आएको थियो सङ्घमा भनौँ न। लिसनिङ त अब इजी, एकदम इजी हुन्छ इन्स्टिच्युटमा जसले अब ट्यापमा दिएको हुन्छ इक्जाम हो, उसले जसले ट्यापमा चाहिँ अब 20वटा लिसनिङमा 19 20वटा जसले 19 20वटा 18 जसले मिलाउँछ, यहाँ चाहिँ उसले 20 मिलाउन 100% हुन्छ, त्यस्तै हो।
फुल भिडियो र नयाँ नयाँ इन्ट्रेस्टिङ कन्टेन्टको लागि दिपेश लाइफ्स भ्लग्स च्यानललाई युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला।